1000 रुपियाँले तपाईँ के के किन्न सक्नुहुन्छ? 2 प्लेट मोमो, 3 प्लेट चाउमिन कि 2 लिटर पेट्रोल? म भने आज 1000 रुपियाँले मेरो पुरा परिवारलाई के के सब्जी किन्न सक्छु भनेर देखाउने छु। हामी आएको छौँ यहाँ हिमालयन ब्याङ्कको एटिएममा। यहाँ एटिएम कार्ड हाल्ने बित्तिकै खत्रक्क 1000 रुपियाँ हामीलाई दिएको छ। यही 1000 गोजीमा हालेर हामी सिधा हान्यौँ हाम्रो लोकल मार्केटतिर। अब हाम्रो यो कालो झोलाभित्र हामी 1000ले के के भित्र्याउन सक्छौँ त हेर्दै जाउँ है त। गोजीमा 1000को भर, हामीलाई के को डर भने जसरी हामी सिधै साँडे गोरु जस्तो गयौँ हाम्रो लोकल बजारभित्र। अहिलेको सिजनको राजा सब्जी भनेकै फुलकोपी। हामीले यहीबाट सपिङ सुरु गर्यौँ। यहाँ हामीले खर्च गर्यौँ जम्मा रु 100। 1.5 किलो फुलकोपीले नि लगभग हाम्रो झोला त भरि नै हाल्यो। अब बाँकी रहेको 900 रुपियाँ खर्च गर्न लाग्यौँ हामी अर्को डिपार्टतिर। घरमा भुटुन सकिएर घिउमा सब्जी फ्राई गरेको पनि 2 हप्ता हुनै लागेको थियो। त्यही भएर हामीले यहाँ 260 रुपियाँ खर्च गर्यौँ तेल खरिद गर्नको लागि। अब हामीसँग जम्मा रह्यो 640 रुपियाँ। सब्जी हन्टिङ गर्ने क्रममै यहाँ मलाई बोडी देखा पर्यो। यहाँ बोडी छान्दै थियो, ती दिदीले भिडियो नबनाऊ भनेकाले यहाँ चाहिँ हामीले 100 रुपियाँ मात्रै खर्च गर्यौँ। दहीसँग फर्सीको सब्जी मन पराउने म मात्रै हो कि तपाईँहरूलाई पनि मन पर्छ? मन परेको जुत्ता पो जुत्ता, नत्र खाली खुट्टै ठिक भनेर यहाँ हामीले फर्सी किन्यौँ 60 रुपियाँमा। बाँकी रहेको पैसा बोकेर फेरि लाग्यौँ हामी अर्को ठाउँतिर। के सब्जी भेटिन्छ भन्दाखेरि यहाँ ब्रोकाउली भेट्यो। यो पनि मलाई त मिठै लाग्छ। यहाँ खर्च गर्यौँ हामीले जम्मा 100 रुपियाँ। हाम्रो गोजीको बजेट सँगसँगै समयले पनि डाँडो काटिरहेको थियो। त्यही भएर अब हामी धेरै नकिनौँ भनेर त्यहाँबाट बाटो लाग्दै थियौँ। बाटो लाग्दै जाँदाखेरि फेरि याद आयो, छोरोलाई अनार किनेकै थिएन। यहाँनिर हामीले अनार किनेर जम्मा खर्च गर्यौँ 150 रुपियाँ। कालो झोला त हामीले हाम्रो लोकल सब्जी बजारबाट ड्याम्म भर्यौँ। लोकल बजारबाट हाम्रो कालो झोला त ड्याम्म भर्यौँ, तर यहाँ 230 रुपियाँ रहेछ। अनि हाम्रो घुम्दा घुम्दा भुँडी खाली भएको थियो। अनि गएर हामीले पानीपुरी र चटपटे खायौँ गुवाम कि गुवाम। अब हामीले यहाँ खर्च गरेछ जम्मा 80 रुपियाँ। एटिएमले दिएको 1000 सबै सक है भनेर त दिएको थिएन। त्यही भएर हामीले कालो झोलाको साथसाथै पेट पनि भर्यौँ र यति 150 रुपियाँ बचत गर्यौँ।